पिठो नै बनाइसकेको छ पिठो खानलाई।
पिठो खानुहुन्छ भने होइन, पिठोको डल्लो खानुहुन्छ भने डल्लो पनि बनिसकेको छ है।
सबभन्दा कुकमेन यो अहिलेको कुकमेन चाहिँ म हो होइन।
ल ल, त्यसै गर, कुइनी आउँछ।
केही पनि बनाउन सक्ने कुकमेन।
ओस्ताद चाहिँ म हो, ओस्ताद।
भर्सको खोज्छु त्यो हेल्परले।
पाँचजनाले हेरिदिनुहुन्छ है, पाँचजनाले। ल हेर्नु है, हामी चाहिँ यसरी
हेल्पर चाहिँ लास्टमा पाँचजना हेल्पर बनाइदिएको
मोमो खानुहुन्छ भने आउनु होला है। मोमो पाक्दैछ।
छेउरै टोल्नु है। यहाँ चाहिँ त्यो
अब हाम्रो हामी सबैजना
200, 200, 400, लगभग
कोही सानो कोही ठुलो छ, कोही सानो छ।
कुकमेनै हो।
800 भनौँ भने त्यही 500 भनौँ कि, अनि त्यहाँबाट 100 200 त्यसै मिलाएर
ठिकै छ, बाक्लो ठुलो भयो भने पातलो बनाउनु आउने भयो, ठुलो बनाउनु।
ल
त्यहाँ गएर फोन गरिहेर्नु नि मलाई।
पातलो बनायो
यो किमा हो, यो अचार हो, यो मोमोको पिठो।
पातलो यो ठिक्क छ होइन।
ए यसलाई सूर्य दाई, सुमन,
सूर्यदालाई मोमोको पिठो लगाइदियो क्या?
सुमन दाई भन्दा
गङ्गा सर, देव दाई अनि यता अनिल ब्रो चिन्नुहुन्छ भने सबैको नाम लेखेर, सबैको नाम लेख्नु होला, नाम लेखेर कमेन्ट गर्नु होला है, कसले
लाइक, सेयर, कमेन्ट गरिदिनु होला।
15-20 मिनट बनाउनलाई यो पनि हालिदिनु, के हाल्नु, सुपको लागि हुन्छ नभए राम्रो पाक्यो ठिक छ, पाक्यो हुन्छ नभए के हाल्नु।
चिन्नुहुन्छ। अब यसै मलाई त चिन्नुहुन्छ तपाईँहरूले।
मेन कुकलाई चाहिँ देखाउनु भयो नि तपाईँले,
मेन कुक त अब त्यतिर बिजी हुनुहुन्छ होइन। मेन कुक भन्न मिल्दैन नि, पानी बसाल्ने कहाँ मेन कुक भन्नु यहाँ, पानी उमाल्नलाई त्यो त मेन कुक त यो अचार, के अचार किमा बनाउनु मेरो भन्छ कि अहिले।
किन मिल्दैन? अनि उहाँको हातमा त सबै कुरो
मसला हालेर बनाउँदा होइन
मेरो चाहिँ काम सकिएको गाइज होइन, अहिले चाहिँ होइन। मेरो बनाउने भनेको
लास्टमा सकियो लगाइदियो है।
लास्टमा
किमा बनाउने होइन। अरू त सबै हेल्प गर्छ मेरो।
सबै
ओस्ताज भनेको म हो कि अहिले,
कति मिनट जति राख्नुपर्ने त्यो?
हजुर लगभग 10-15 मिनट त
मोमो बनाउने ओस्ताज भनेको म हो होइन।
भरे खाएर भरे छैन, भरे खाएर छैन, भरे डेक्ची भऱ्यो
हजुर, भऱ्यो,
अनि क्यामेरा त राम्रो छैन त हौ, अनि के फेरि हल्लिएको त्यो
डेक्ची भऱ्यो भने पानीलाई ठिक्क
ठिक्क भयो।
कसको
क्यामेरा होइन? यहाँ
आइरहेछ नि यहाँ लाइभ?
घरमा लाइभ त्यहाँ आइरहेछ होइन?
ए
त्यो त्यहाँ आइरहेछ।
कहाँ देख्छ त त्यहाँ
कता हिँडेको बिजुली बालेर हट भएर।
अनि किन यो क्यामेरा क्लियर छैन त, के भयो? भयो त, कहाँ हिँड्न आँट्यो अरे?
साफा
को को
म त यहाँ भरे होटलमा आउनुहोस् न, 500 रुपियाँ मात्रै कहाँ
यो स्ट्रिङ कभर के महिना चाहिँ
नत्र अनिल नानी फेरि अब गाडी अब गाडी
गइहाल्ने हो। 50-100 रुपियाँ खर्च गर्छ।
यता हामी 7 जना हुन्छ, 7 जनालाई कसले
को को जाने अरे? कुइनी भाइ
मिल्दैन होला
चिन्नुहुन्छ भन्नुहोस् त, तपाईँहरूले कमेन्ट गर्नु होला,
के अरे यहाँ मिल्छ रे,
अनि सबै एउटा स्ट्रिङ
कसलाई चिन्नुहुन्छ तपाईँहरूले।
एउटै हो
उयो टाइप घरमा
उठ्ने बित्तिकै
को को
के छोडेर सबै
मुखै नधोइकन आज लाइभ बसिरहेको
कुइनी भाइ
सबै लाग्छ।
छु है।
मेरो त नयाँ
माघमा चाहिँ अलिकति हुन्छ।
लाग्छ सबै,
को को जाने अरे त?
अब त नयाँ सालमा सबै घुम्न गयो होला नि।
हामी घुम्न जाने।
नत्र यहीँ बसेर घुम्देऊ न फेरि नि, टेन्सनै भएन नि।
यता चाहिँ कुकमेन, पानी उमाल्ने कुकमेन उहाँ चाहिँ।
पानी उमाल्ने
उहाँ चाहिँ पिठो मुस्ले
हेलो हेलो साथीहरू सबैजनालाई ह्याप्पी,
होइन,
बिसवटा भयो
नयाँ वर्ष शुभकामना भनौँ।
मान्छे हाल्नुलाई
हालिसक्यो एक लट,
एक लट हाल्यो,
अब अर्को दुई
सबैजनालाई नयाँ वर्षको शुभकामना भन्न चाहन्छु है। जहाँ भए पनि राम्रोसँग बस्नु होला, आफ्नो ख्याल गर्नु होला।
मासु र भात टन्न खानु होला भनेर
खानु होला, नयाँ साल मनाउनु होला।
अब मोमो खानुहुन्छ भनेदेखि यता आउनु होला।
आउनु होला, मासु र भात टन्न खानु होला।
अन्त बेला पनि मैले जानिसकेँ होइन।
बेला पनि जानिसक्यो। अब तपाईँ पक्का पक्कै हुन्छ, भोलि पर्सि तपाईँलाई 20,000सम्म दिन्छु।
अनि त्यो चुप्प लाएर बसेको अरे, उसको पनि 5000 पो मोबाइलको छ अरे त
हुन्छ र दाइ, के छ?
कसको
कुमालको।
कुमालको पनि 5,000 छ अरे?
हो र?
के को मुखाल भयो त्यसको चाहिँ कुमालको त्यसरी फेरि?
खै स्पिड होला त।
हामीले माखालाई 800 मुगलमा भए पनि डराएर हतार हतार तिरेर आउनु पऱ्यो होइन।
यिनीहरू दुइटै हिँड्नु लाग्छ।
दुईजना नयाँ नयाँलाई अब त्यो अर्को बुद्धि र
कालो कालो मुकुटेको चस्मा डिङ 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 डिङ। हो ओ भाइ, ओ भाइ, राम्रोसँग पिरो बेला फेरि जागिर जान्छ फेरि।
तरकारी हजुर
को अनि मरिचमा कहाँ चल्यो?
त्यो तरकारी ल्याएर के भन्छ, बोडी आलु
कहिले पहिला
पहिले कहाँ चल्दै थियो?
बनाउनु पऱ्यो।
माछामा
बोरेर आलु दाल बनाउने,
अहिले पनि माछा चल्दैन? त्यो गोरे गोरे हो,
बोडी आलु मात्रै बनाउने, दाल बनाएन के गर्ने?
अहिले त निस्किसकेको थियो माछाबाट।
दाल बनाएर तरकारी दाल बनाउने।
गोरे गोरे हो त्यो।